आइतबार साँझ गएको भूकम्पका कारण लैनचौर क्षेत्र सन्नाटामा परिणत भएको छ। विशेष गरी बेलायती राजदूतावासको पर्खाल भत्किँदा जनधनको क्षति भएपछि यहाँ आतंक नै सिर्जना भएको छ। विभिन्न ठाउँमा चर्किएको अवस्थामा छ। आतंक सिर्जना भएको छ। आइतबार साँझ भूकम्पका कारण भत्किएको पर्खालको खण्ड दूतावासका अन्य भागमा रहेको पर्खाल खण्डभन्दा होचो थियो। होचो पर्खाल नै भत्किएपछि ठाउँ ठाउँमा चर्किएको पर्खाल जुनसुकै बेला भत्किन सक्ने डर स्थानीयवासीमा छ।
हिजो भत्केको पर्खाल योभन्दा होचो पर्खाल भत्क्यो, त्यही हिसाबले पनि हामीलाई त अझ त झन् डर ठुलो भयो नि त, किनभने त्योभन्दा होचो पर्खाल भत्क्यो। यो पर्खाल हेर्नुहोस् जहिले पनि भिजिरहेको हुन्छ, यो सबै भिजिरहेको छ। यहाँ तपाईँहरू देखिरहनु भएको छ भिजेको पर्खाल छ, यो झाडीले पानी पनि ओस लागिरहेछ। अब यो अलिकति बाहिर आएको जस्तो पनि देखिरहेछ।
यहाँबाटदेखि लिएर उता कुन्नासम्म जम्मै अलि कच्ची छ, यो कुनै बेला जान सक्छ। बेसकनी हुरीहरू आयो, बतासहरू आयो भने पनि यो जान सक्छ।
हुरी आयो भने त जान्छ अब।
यो अब भुइँचालो आउनुमा त झन् नजाने त कुरै भएन होइन।
भूकम्प आउँदा अग्लो पर्खालसँगै जोडिएको गल्लीमा हिँडिरहेका यात्रु र भूकम्पबाट बच्न सोही गल्ली हुँदै भाग्नेको संख्या 1500 भन्दा बढी रहेको प्रत्यक्षदर्शीको भनाइ छ। एक साथ पुरै पर्खाल भत्किएको भए सयौंको एकै च्यान हुने थियो भन्ने सन्तास स्थानीयमा छ।
यहाँ चाहिँ सायद 1500 भन्दा बढी मान्छे यो पर्खालको वरिपरिमा दौडिरहेको थियो हिजो। अब त्यो मान्छे मध्येमा अब त्यहाँ चाहिँ 4 जना पर्यो, अलिकति भत्क्यो, यो सबै भत्केको भत्किँदै गयो भए कति मर्थ्यो होला।
पर्खाल सुरुमै अग्लो थिएन, 3 पटकसम्म पर्खालको उचाइ थपिएको थियो। असुरक्षित हिसाबले पर्खाललाई अग्लो नबनाउन दूतावास समक्ष पहिल्यै उजुरी गरेको भए पनि कुनै सुनवाई नभएको स्थानीय बासिन्दाको गुनासो छ।
स्थानीयवासीको रूपमा हामीले उहाँलाई भने पनि थियौँ, यो वालले चाहिँ तिम्रो पहिलाको जस्तो थियो त्यस्तै भयो भने राम्रो हुन्छ, यो वालले चाहिँ अलिकति नराम्रो हुन सक्छ भनेर हामीले पहिला पनि अवेर गरे हो। त्यो कुरा हिजो मैले हामीलाई पनि भनेको छु।
पटक पटक आग्रह गरिसकेका थियो यहाँको मान्छेहरूले कि यहाँको अब यो जीर्ण अवस्थामा छ, यसलाई सुधार गर्नुपर्छ भनेर भनिसकेपछि उसले अलिकति यसको एक्सन देखाउनुपर्छ नि।
बेलायती दूतावासको पर्खाल यसअघि हावाका कारण पनि ढलेको थियो। हावाको झोक्काले समेत ढलेको पर्खालको धेरै भाग भूकम्प जाँदा समेत बाँकी रहेकोमा एक हिसाबले स्थानीय बासिन्दा धन्य छन्। 73 वर्षीय कृष्ण खड्कीले 25 फिटसम्म अग्लो पर्खालको चौडाइ भने 9 इन्च मात्र रहेको जनाए।
अहिले यो तपाईँको यो 22 फिट र 3 फिट त्यसै 25 फिट तलबाट 25 फिट बसाएको चौडाइ तपाईँको 9 इन्ची छ।
आमुन्ने सामुन्नेमा रहेका भारतीय र बेलायती दूतावास बीचको गल्ली थप जोखिमयुक्त देखिन्छ। बेलायती दूतावासले पीडितसँग छलफल थालेको छ। वक्तव्य जारी गरी घटनाप्रति दुःख व्यक्त पनि गरेको छ। दूतावासको पर्खाल भत्किएर मारिएका वीरबहादुर माझीका मामा चतुर्मान माझीले उपयुक्त क्षतिपूर्तिको आशा रहेको बताए। एउटा खड्कोले त 3 जनाको ज्यान लियो। भूकम्प त के हावाको जोडको धक्काबाट समेत गर्ल्याम गुर्लुम्म ढल्न सक्ने अवस्थामा रहेको पर्खाललाई बेलैमा ठेगान लगाउन नसकिए सम्भावित अर्को खड्को झनै पीडादायी हुनेमा दुई मत छैन। यससँगै सार्वजनिक वरपर बनाइएका यस्ता अन्य संरचनाको अनुगमन र नियन्त्रणमा जोड दिनु जरुरी छ। क्यामेरामा सुशील बास्कोटाका साथमा नारायण पौडेलको रिपोर्ट।